जुन अध्यादेश जारी गरेको चाहिँ छ र यो अध्यादेश जारी गर्ने तरिका सदन छलेर सदनलाई बाइपास गरेर जसरी अध्यादेश जारी गरेको छ, यो अत्यन्तै अलोकतान्त्रिक विधि हो, अलोकतान्त्रिक पद्धति हो। त्यस कारणले गर्दाखेरि विधिको शासनमा आउनु पर्दछ, लोकतान्त्रिक विधि मूल्य मान्यताभन्दा विपरीत जान पाइँदैन भनेर खबरदारी गरेको हो। कतिपय अवस्थामा सदन डाक्न नसकेको अवस्थामा कतिपय इमर्जेन्सी विषयहरू हुन सक्छ, आकस्मिक विषयहरू हुन सक्छ। त्यस्तो विषयहरूको सन्दर्भमा संविधान कार्यान्वयनको बारेमा, कानुन कार्यान्वयनको बारेमा, राज्य सञ्चालनको सन्दर्भमा चाहिँ त्यस प्रकारका अध्यादेशहरू जारी गर्नुपर्ने आवश्यकता हुन सक्छ। त्यसकारणले संविधानको 114 धाराले चाहिँ तपाईँको अध्यादेशको एउटा परिकल्पना गरेको अवस्था हो। तर अहिले यतिखेर चाहिँ तपाईँको त्यस्तो सङ्कट पैदा भएर सदन डाक्न नसकेर चाहिँ अध्यादेश जारी गर्नुपर्ने कुनै पनि परिस्थिति देखिँदैन, कुनै पनि अवस्था देखिँदैन। अनि त्यहाँ उल्लेख गरिएका विषयहरू हेर्दाखेरि चाहिँ आर्थिक विधेयक सम्बन्धी चाहिँ हेर्ने हो भने, आर्थिक कार्यविधि सम्बन्धी हेर्ने हो भने आर्थिक कार्यविधि सम्बन्धी ऐन चाहिँ विधेयक चाहिँ सदनमा टेबल भएको चाहिँ छ र सदनबाट अहिले अर्थ समितिमा पुगेको छ। अर्थ समितिमा विचाराधीनको रूपमा छलफल रहेकै अवस्थामा आर्थिक विधेयक सम्बन्धी चाहिँ अध्यादेश ल्याएको चाहिँ छ। हाम्रो प्र्याक्टिस चाहिँ के हो त संसदको नियमावली अनुसार र हाम्रो अभ्यास चाहिँ के हो त भन्दाखेरि सदनमा विचाराधीन भएका कुनै पनि विषयहरूको बारेमा अध्यादेश जारी गर्न पाउने खालको व्यवस्था छैन। तर चाहिँ त्यो सदनमा रहेको विधेयक विचाराधीन अवस्थामा रहेकै अवस्थामा चाहिँ अध्यादेश जारी गरिएको चाहिँ छ। यो लोकतान्त्रिक विधि पद्धतिको खुलेआम उल्लङ्घन हो। त्यस कारणले गर्दाखेरि त्यस प्रकारका पद्धतिहरू, त्यस प्रकारका कार्यहरू अविलम्ब सच्याइनु पर्दछ। एवं प्रकारले अब भूमि सम्बन्धी विषयको सन्दर्भमा भन्नुपर्दाखेरि भूमि सम्बन्धी विषयमा अहिले तपाईँको मुलुकमा सङ्घीयता कार्यान्वयन प्रक्रियामा गइसकेपछि सङ्घीयताले भूमि सम्बन्धी अधिकारको बारेमा सङ्घ र प्रदेशमा भूमि सम्बन्धी व्यवस्थापन, भूमि सम्बन्धी नीतिहरू तर्जुमा गर्दाखेरि सङ्घ र चाहिँ प्रदेशमा क्षेत्राधिकार विभाजन गरेको चाहिँ छ। तर सङ्घ र प्रदेशमा क्षेत्राधिकार विभाजन गरेको अवस्थामा सङ्घबाट चाहिँ जसरी चाहिँ अध्यादेश मार्फत चाहिँ जसरी चाहिँ भूमि सम्बन्धी ऐनमा संशोधन गर्ने भनेर जसरी संशोधन गरिएको छ र त्यो संशोधन गत वर्ष चाहिँ मलाई लाग्छ गत 78 सालमा चाहिँ सर्वोच्च अदालतको संवैधानिक इजलासले एउटा फैसला गरेको थियो कि त्यो फैसला के थियो त भन्दाखेरि भूमि सम्बन्धी ऐन 8औं संशोधनमा जसरी तपाईँको हदबन्दीभन्दा बढीका जग्गा जमिनहरू बेचबिखन गर्न पाउँछ, बिक्री गर्न पाउँछ भनेर चाहिँ जुन व्यवस्था गरिएको थियो र त्यो बेलाको चाहिँ सर्वोच्च अदालतले के भन्यो त भन्दाखेरि यो क्षेत्राधिकार बाँडफाँड भएको अवस्थामा अथवा सङ्घीय क्षेत्राधिकार चाहिँ तपाईँको प्रदेशमा पनि विभाजन भएको छ, सङ्घमा पनि छ। र अर्को कुरा चाहिँ तपाईँको प्रचलित कानुनले, विगतको कानुनले के भन्छ भन्दाखेरि चाहिँ हदबन्दीभन्दा बढीको जमिन स्वत राज्यको मातहतमा जान्छ, सरकारको हुन्छ। तर यतिखेर चाहिँ तपाईँको के गरिएको छ त भन्दाखेरि हदबन्दीभन्दा बढीको जमिन बेचबिखन गर्न पाउने, प्लटिङ गर्न पाउने, व्यवसाय गर्न पाउने ढङ्गले जसरी चाहिँ तपाईँको चाहिँ गरिएको छ त्यो सङ्घीय मूल्य मान्यताभन्दा पनि प्रतिकूल छ, अहिलेको लोकतान्त्रिक विधि पद्धतिभन्दा पनि प्रतिकूल छ। र गत वर्ष चाहिँ तपाईँ 78 सालमा चाहिँ सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको फैसला यो संविधानको स्पिरिटसँग बाझियो त्यो भूमि ऐन भनेर चाहिँ जसरी चाहिँ फैसला गरेको थियो त्यो फैसलाभन्दा पनि विपरीत देखिन्छ। त्यस प्रकारका विषयहरूको बारेमा सदनमा व्यापक रूपले छलफल गर्नुपर्ने, सङ्घीय सदनमा व्यापक रूपले छलफल गर्नुपर्ने विषयहरूको बारेमा अहिले अध्यादेश मार्फत चाहिँ हतारोमा जसरी ल्याइएको छ, यसले चाहिँ यो अध्यादेश ल्याउनुको पछाडिको सरकारको नियत के हो त, उद्देश्य के हो त भन्ने क्वेसन प्रश्नहरू उठिरहेको चाहिँ छ। गिरीबन्धु टीको बारेमा, जमिनको बारेमा त्यहाँको चाहिँ सट्टापट्टा गर्ने र त्यहाँको जमिनलाई प्लटिङ गरेर बिक्री गर्ने भन्ने प्रकारका चाहिँ कुराहरू, बहसहरू सतहमा उठिरहेको बेलामा एकातर्फ त्यो प्रकारको चाहिँ गिरीबन्धु टीको बहस उठिरहेको अवस्था, अर्कोतर्फ त्यसैलाई आकर्षित हुने गरिकन चाहिँ जुन अध्यादेश चाहिँ भूमि सम्बन्धी अध्यादेश लिएर आइएको छ त्यसले गर्दाखेरि चाहिँ यो जनशङ्का पैदा गर्ने, जनशङ्का उठाउने ठाउँ पैदा गरिदिएको छ। एकातर्फ स्याल कराउने, अर्कोतर्फ कुखुरा हराउने भनेर चाहिँ गाउँघरतिर उखान भनिन्छ, त्यही खालको चाहिँ स्थिति पैदा भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यस्तो प्रकारको अध्यादेश, विधेयकहरूको अध्यादेश जारी गरेर यसरी कानुन संशोधन गर्ने विषय गम्भीर विषय हुन् र एवं प्रकारले चाहिँ तपाईँको चाहिँ अब राष्ट्रिय निकुञ्ज सम्बन्धी, वन सम्बन्धी कानुन पनि संशोधन गरिएको छ। यो गम्भीर चाहिँ एकातर्फ सर्वोच्च अदालतले अस्ति भर्खरै के भनेर आदेश गरेको छ भन्दाखेरि चाहिँ प्रकृतिको संरक्षण गर्नुपर्छ, संविधानले प्रकृतिको संरक्षण गर्नुपर्छ भन्ने नाममा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय निकुञ्जभित्र बनेका पूर्वाधारहरूको बारेमा पूर्वाधारहरू निर्माण गर्ने कुरालाई रोक्नुपर्छ, पर्मिसन दिन सकिँदैन भनेर चाहिँ सर्वोच्च अदालतले अस्ति संवैधानिक इजलासबाट त्यो आदेश दिएको छ। त्यसले मुलुकको विकासको गति कता लैजाने हो, पूर्वाधारको विकासको गति कता जाने हो भन्ने कुरा गम्भीर प्रश्न उठिरहेको चाहिँ छ। किन त भन्दाखेरि चाहिँ राष्ट्रिय निकुञ्जभित्र विगत कालको प्र्याक्टिस के हो त भन्दाखेरि वन मन्त्रालय राष्ट्रिय निकुञ्जको सहमति र योजना आयोगको सहमतिको आधारमा पूर्वाधारहरू निर्माण गर्ने प्रक्रिया चलिरहेको छ। त्यसअनुसार थुप्रै सडकहरू चाहिँ पूर्वाधारहरू चाहिँ राष्ट्रिय निकुञ्जभित्र पनि चलिरहेको अवस्था हो, सडकका नेटवर्कहरू बनिरहेको अवस्था हो।